ल गाइस, सिमलटारीमा चाहिँ यसरी चाहिँ गेम खेलिसकेपछि यसरी खाजा खाँदै है। आउने पुस ए माघ 15, 16, 17को र 18 पनि हुनसक्छ। त्यसको लागि चाहिँ यहाँ तयारी गर्दै यसरी गेम खेलेर अनि खाजा खाँदै है पार्टीहरू। यहाँ अति गफ मिठो चलिरहेको छ, खाजा खाइरहेका छन्। ल
8-9 दिन बसेर आउने भने
एकदम तयारी हालतमा हो दिदी, तयारी हालतमा होइन।
एउटा गेट
15, 16, 17को लागि, माघ 15, 16, 17को लागि तयारी हालतमा हो।
मान्ने मानेको छैन
भलिबल गेम फर्स्टै हुने हो त? किन
छैन प्र्याक्टिस।
प्र्याक्टिस छ, दिनका दिन प्र्याक्टिस गयो भने त अब उहाँहरू चाहिँ अब
जति प्र्याक्टिस गरे पनि यति हो।
कन्फर्म चाहिँ अनि फर्स्ट चाहिँ लिएर आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँ फर्स्ट सटर हुनुहुन्छ, सबै फर्स्ट सटर। सिमलटारीको जति पनि
अनिसलाई छोड जाँदाखेरि, अनिसलाई छोड जाँदाखेरि
महिला दिदीवर्गमा चाहिँ खेल्ने व्यक्तिहरू सबै फर्स्ट सटर हुन् है गाइज होइन। उहाँहरू अहिले गफ गर्दैछन्, खाजा खाइरहेका छन्। खाजालाई हाम्रो भाषामा चाहिँ अर्नी भन्छन् गाइज होइन।
हिँड्नु गयो त्यो मैले त कोले नलगेको बिचरा कल हिँड्नु गएको।
अर्नी यसरी खाइराखेका छन् है।
यहाँ यता हेर यहाँ।
यसरी खाजामा
म त यो ठोक्ने डराएको।
कुन समाज भवनमा यसरी चाहिँ बुढा वर्गमा केही हामी इन्टरभ्यू लिनेछौँ।
होइन। अस्ति 3-4 दिन म गइनँ।
ल काका, अब चाहिँ तपाईँ त अब खेल्ने भन्दा पनि अब दर्शक होला होइन।
हामी त दर्शक हो।
आउने 15, 16, 17लाई चाहिँ केही विशेषता बताइदिनुहोस् तपाईँले।
जो होस् चलिआएको रीतिथिति मान्नै पर्यो। अब छोड्नु त भएन,
भएन। हाम्रो रीतिरिवाज
रीतिरिवाज छोड्नु भएन करे। पछाडि हाम्रो नाति नातिनीले यो गर्दै आओस्, हामीले छोड्यो भने उनीहरूले गर्दै आउँछ। हर साल त्यस्तै गरेर मान्नु पर्यो।
यसपालि सिमलटारीको चाहिँ ले कोसिस गर्नु पर्यो।
अलि बुढी तरुनीहरू आयो भने उही मेरो फेला, उही मेरो रिजर्भ भएको रे।
अनि
यो चाहिँ नहान्नु फेरि एउटा मात्रै।
ठिटी तरुनीहरू आयो भने कसको रिजर्भ त अनि फेरि?
उही तिमीहरूको हो, केटी तरुनी आयो भने तिमीहरूको हो के, बुढी बुढी आयो भने मेरो रिजर्भ हो। त्यही गर्ने।
दोहोरी खेल्ने होला नि त अनि।
दोहोरी त खेल्नु पर्यो नि।
अब आउने भनेको अब पश्चिम चितवनबाट होलान्, भरतपुरबाट होलान्।
चार क्षेत्रबाट हो। अन्त थमबहादुर क्याप्टेन छैनन् र मेरो चानस पर्छ कि भनेको के।
हुनसक्छ तपाईँको अब सबै रिजर्भ तपाईँको जस्तो लागिरहेको छ।
हाम्रो थमबहादुर क्याप्टेन चाहिँ
किन भन्दाखेरि थमबहादुर काका अब युकेमा हुनुहुन्छ।
गएर भनेको कि के भने
तिनी नभएर मेरो चानस पर्छ कि भनेको। यो फेरि दुइटा सुक्दा छन् कि मलाई फेरि गाँजे माझे गर्छन् अहिले।
अब सुब्दार चाहिँ सुब्दारहरूको अब अलिकति समय गयो जस्तो लागिरहेको छ। अब तपाईँ नै अब
होइन, हामी त बराबर बराबर जस्तो।
बुढो पाखाको चाहिँ हिरो पनि तपाईँ नै हुनुहुन्छ जस्तो लाग्छ।
म यो के अरे अब अहिले थमबहादुर क्याप्टेनको पछाडि यो दुइटा सुक्दारले अझै गाँजे माझे गर्छन् कि मलाई।
त्यसो भने खिचडा हाल्नुहुन्छ है उहाँहरूले होइन?
हजुर।
के भन्नु यहाँ
अब खिचडा
यता सुन्नु यहाँ।
नहाल्नको लागि त के अनुरोध त गर्नु परेको नै।
ऊ अरे ऊ दुईजना सुक्दाले त रेङ, हामी सुक्दा र हम हम भन्छ र मैले त रेङ पनि बताउन्न कि, मेरो त रेङै छैन के।
ए रेङले गर्दाखेरि चाहिँ अलिकति झ्याउ लाग्दछ उनीहरूसँग चाहिँ, त्यो क्वालिटी र क्वान्टिटी छैन होइन। तर तपाईँसँग त क्वालिटी पनि भएको व्यक्ति, क्वान्टिटी पनि भएको व्यक्ति होइन, तर ऱ्याङ्कले गर्दा अलि मार खान्छ कि भन्ने डर हो तपाईँलाई।
हो के अरे मेरो बुढीले अलि आँखी गर्छ क्या, अर्कोको बुढीहरू जस्तो लाग्दा।
ए अब हुन त अब ठिकै राम्रै हो। विशेष गरेर चाहिँ अनि आफ्नैसँग चाहिँ रमाउने प्रयास गर्नुपर्छ।
हो के अरे बाबु, मेरो त यो पछाडिको टायरहरू अलि अलि काम गरेन के मिनी बसको।
अब ल आउने वर्गमा चाहिँ हाम्रो भान्जी हाम्रो छोरीहरू तयार हुन्छन् अब सिमलटारीको पक्षबाट चाहिँ है। अब यसरी गेम खेलिराखेको छन् व्यवस्थालाई उहाँहरू यसरी रमाइलो गर्दै हुनुहुन्छ। अनि युवावर्गको प्लेयरहरू र यहाँ रमाइलो गर्दै हुनुहुन्छ है। यसरी रमाइलो गर्दै ल आउने गाइस, आउने 15, 16, 17लाई चाहिँ तयार गरिराखेका छन्। यो समयमा गेम खेलेर चाहिँ गरेका छन्। हामी त बुढेसकाल भनौँ या के गरौँ, फटाफटी चाहिँ गेम खेल्न सकिन्छ, पूर्ण रूपमा खेल्न सकिँदैन। तर पनि हामी प्रयास गर्दैछौँ कि बुढो टिमबाट चाहिँ लिएर जाने चाहिँ प्रयास गर्नेछौँ। र यसरी हामी आफूलाई त तयार गरिराखेका छौँ। अब के हुन्छ त्यति बेला समयलाई बताउला होइन। अब 15, 16, 17को र 18को लागि चाहिँ तपाईँहरू चाहिँ यहाँ चाहिँ बुढो पार्टी र पुनको युवा केटाहरूमा यसरी चाहिँ हुन गइरहेको गेमलाई चाहिँ तपाईँहरूले देखिदिनु होला, यही भन्न चाहन्छु होइन है। हस् त, धन्यवाद।